नेप्सेको पछिल्लो चालबारे एक्सपर्टहरू के भन्दैछन्? आउनुहोस्, आज यही कुरालाई केलाएर हेरौँ।
बजार अलिकति घट्यो अनि एउटा ठूलो प्रश्न उठ्यो, के यो साँच्चीको बुलिस ट्रेन्ड हो कि एकछिनको छलावा मात्रै?
विश्लेषण अनुसार सेन्टिमेन्ट त बुलिस नै छ, तर होसियार हुनुपर्ने देखिन्छ। सबै कुरा एउटै सपोर्ट लेभलमा टिकेको छ।
त्यसो भए कुन चाहिँ हो त त्यो नम्बर जसले बजारको बाटो तय गर्छ? आउनुहोस्, त्यही हेरौँ।
हो, यो नम्बर हो 2794। बजारको अहिलेको स्ट्रक्चरको लागि यो एउटा पिल्लर जस्तै हो।
मार्केट यो लेभलभन्दा माथि रहन्जेल सिनारियो पोजिटिभ छ, तर तल झर्यो भने चाहिँ गिरावटको सङ्केत मान्नुपर्छ।
अब बुलिस सिनारियोमा हेर्ने हो भने पहिलो टार्गेट भनेको 2920देखि 2950को जोन हो।
र यदि मोमेन्टम बलियो रह्यो भने बजारको अर्को साइकोलोजिकल टार्गेट हुन्छ 3000।
ल, अब टेक्निकल इन्डिकेटरहरूले चाहिँ के भन्दैछन् त? बजारको स्वास्थ्य कस्तो छ? इन्डिकेटरहरू बिस्तारै सुधारिँदैछन्, तर एग्रेसिभ बाई सिग्नल भने अझै दिइसकेका छैनन्।
बजार समग्रमा ओह्रालो लागे पनि केही स्टक र सेक्टरमा भने राम्रै मुभमेन्ट देखियो।
आजका टप गेनरहरूमा हाइड्रोपावर र भर्खरै लिस्ट भएको एउटा सिमेन्ट कम्पनी अगाडि देखियो।
कारोबारको कुरा गर्दा एनएचपिसी सबैभन्दा अगाडि रह्यो, करिब 51 करोडको टर्नओभरका साथ।
त्यसो भए यो सबै विश्लेषणपछि लगानीकर्ताहरूको लागि अबको गेम प्लान के त? सिधा सिधा भन्दा अहिले होल्ड गर्ने, सम्भावित गिरावटको लागि क्यास तयार राख्ने र माथिको टार्गेटमा नजर लगाउने।
अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने होसियार त हुनैपर्छ, तर त्यो सपोर्ट लेभल रहन्जेल आत्तिनु पर्दैन।